नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। चुनावको मिति जति जति नजिकिँदैछ, केही राजनीतिक दल र नेताको निद्रा उति नै खलबलिँदैछ। देशैभर रासोपाको लहर छ भन्ने रिपोर्टहरू जताबाट पनि आइरहेको छ। पूर्वमा हर्क साम्पाङ पनि आशावादी नै देखिएका छन्। साना दलहरूप्रति मतदाताको ठूलो गुनासो नभएका कारण उनीहरू अस्तित्व जोगिनेमा ढुक्क पनि छन्। चुनावले काङ्ग्रेसलाई पनि पिरोलेको छ। शेरबहादुर देउवाको राणा शासन ढालेर गगन थापाको पुस्ताले काङ्ग्रेसको नेतृत्व गरेपछि स्थिति सम्हाल्न उनीहरूलाई हम्मे हम्मे परेको छ। चुनावमा काङ्ग्रेसको लज्जास्पद पराजय भयो भने देउवा पक्षका काङ्ग्रेसीहरूले हाम्रो राम सीता जस्ता दाजु भाउजूलाई कु गरेको यसैका लागि हो भनेर घोचपेच गरि नै हाल्छन्। शेरबहादुर दाई र आर्जु भाउजू कस्ता थिए भन्ने कुरा तपाईँ हामीले त चाल पाएका छौँ भने काङ्ग्रेसीले थाहा नपाउने कुरै भएन। तर राजनीतिमा न्यु खोज्न कुनै खास विषय चाहिँदैन। बहुदलीय व्यवस्था कतिसम्मको छलकपटपूर्ण हुन्छ भने समयमा वर्षात नहुँदा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षी दलहरूले आन्दोलन गर्न सक्छन्। यस्तै व्यवस्थामा काङ्ग्रेसीहरू पनि बानी परेका छन्। कदाचित काङ्ग्रेसले चुनाव हार्यो भने नयाँ सभापतिलाई पुराना सभापतिका मान्छेले टिक्न दिँदैनन्, यति कुरा चाहिँ कन्फर्म नै हो। यता एमालेमा देखिएको छटपटीबारे यसअघि नै पनि हामीले चर्चा गरिसकेका छौँ। एमालेको लज्जास्पद पराजय भयो भने अध्यक्ष ओलीले बुथ कब्जा भयो, निर्वाचनमा धाँधली भयो, सरकार नै रासोपाको थियो, उसैको जित हुने गरी सरकारले काम गर्यो भनिहाल्छन्। त्यसमाथि निर्वाचन गराउने प्रयोजनका लागि गठन भएको सरकारका दुई मन्त्रीले त राजीनामा दिएर अहिले रासोपाबाट चुनाव लडिरहेका छन्। चुनाव हारेपछि उनीहरूले भन्न सक्ने नै भए, तर मन्त्रीबाट राजीनामा दिएकाहरू सबै रासोपामा गएका छैनन्। महावीर पुन म्याग्दीमा आलु नेता आयो है भनेर भोट मागिरहेका छन्। कुलमान घिसिङ त पहिले नै चुनावमा चाहिँ भाग लिने भनेर सरकारमा गएका थिए। विशेष गरी ठुला ठुला दलमा चुनावको विषयलाई लिएर धेरै प्रकारका चिन्ता र बेचैनी छ। नयाँ दलहरूमा उत्साह छ, तर नयाँ भनिएका दलहरूका आधारभूत विषयहरू नै कमजोर छन्। रासोपाकै कुरा गर्दा पनि यो अहिलेसम्म नाम मात्रैको पार्टी हो। सही अर्थमा भन्ने हो भने रासोपाले पार्टीको आकार नै लिइसकेको छैन। रासोपामा भिड छ, पार्टी चाहिँ बन्ने प्रक्रियामा छ। अहिलेसम्म आफ्नो अधिवेशन समेत गर्न सकेको छैन। पार्टीभित्र नेताहरूको व्यवस्थापन हुन सकेको छैन। चुनावपछि मिलाउनु पर्ने कैयन विषयहरू छन्। रासोपाले चुनाव जित्यो नै भने पनि रासोपालाई सरकार चलाउन भन्दा पार्टी सम्हाल्न चर्को पर्नेवाला छ। पार्टीभित्रको खिचौलोले विभाजनको रूप लिन सक्छ, किनभने नेपालमा नफुटेका पार्टी कुनै पनि छैनन्। राजनीति भनेको देशमा वा प्रणालीमा मात्र होइन, त्योभन्दा घनघोर राजनीति त पार्टीभित्र हुन्छ। पार्टीभित्रको घनघोर राजनीतिले बालेन र रविको हालत जे पनि हुन सक्छ। यी कुराहरू सुन्दा रासोपाका समर्थकहरूलाई नराम्रो लाग्न सक्छ, तर रासोपाले अबका दिनमा फेस गर्नुपर्ने मुख्य चुनौती यिनै हुन्। कसैले स्वीकार गरे पनि नगरे पनि यस्ता चुनौती अवश्यम्भावी छन्। फेरि कुरा गरौँ चुनावका कारण बेचैन भएका दलहरूकै बारेमा। अहिलेको बेचैनीको मूल कारण जेन्जी आन्दोलन, रवि बालेनको मिलन, जनतामा बदलिएको मनोविज्ञान केही पनि होइन। अहिलेको अवस्था निम्त्याउने काङ्ग्रेस, एमाले, माओवादी नै हुन्। हामी र हामी जस्ता धेरै मिडियाले बारम्बार हजार बार यिनीहरूलाई भन्यौँ कि समावेशिताको नाममा छोरी, बुहारी, श्रीमतीलाई च्याप्ने काम नगर। यिनीहरूले मानेनन्। भ्रष्टाचार कम गर्ने हो भने खास निकायमा दलका कार्यकर्ता होइन, निष्पक्ष र योग्यलाई नियुक्ति गर। यिनीहरूले मानेनन्। देशको कूटनीतिक व्यवहार राम्रो बनाउने हो भने सरकार बदलिए पछि राजदूत परिवर्तन नगर। यो काम त जेन्जी सरकारले समेत छाडेन। देशको अर्थतन्त्र जोगाउने र जनतालाई रोजगारी दिने हो भने बिचौलियाको सेटिङमा बजेट नलेख, करका दर हेरफेर नगर। तर यिनीहरूले बजेटको अघिल्लो रात बिचौलियाका एजेन्टलाई अर्थ मन्त्रालय पठाएर त्यही सेटिङ गरे। हामीले गम्भीर कुरा आयो, छानबिन राम्रोसँग गर भन्यौँ, तर मुसाहरूले सीसीटिभीको तारै काटिदिए। जनताका छोराछोरीले राम्रो शिक्षा पाएनन्। शिक्षकहरूलाई जिम्मेवार बनाऊ, शिक्षामाथिको व्यापार बन्द गर भन्यौँ। उनीहरूले शिक्षकलाई आफ्नै दलको झोला बोकाए, बोर्डिङ स्कुल चलाउनेलाई शिक्षा मन्त्री बनाए, म्यानपावरका एजेन्टलाई राजदूत बनाए, झोले कार्यकर्तालाई उपकुलपति बनाए, ल्यारक्याल लामालाई लुम्बिनी बुझाए, सुशील नाहाटा, डाक्टर प्रदीप ढकाल, डाक्टर मिलन थापा जस्ता भागलपुरे डाक्टरहरूलाई पशुपति बुझाए, प्रदीप अधिकारी जस्तालाई नागरिक उड्डयन बुझाए। यस्ता कुरा भन्दै जाने हो भने रात सकिएला, यिनीहरूका करतुत सकिँदैनन्। दर्शकबिन, वास्तविक कुरा भन्छु, जनता ढाँट्ने र कपट गर्ने काम यिनीहरूको शैली अहिले पनि यस्तै छ। यस्तो बेला यिनीहरूले जारी गरेका घोषणापत्र पढ्दा यिनीहरू सुध्रिएको एक रत्ती पनि पत्यार लाग्दैन।
चुनावको मुखमा दलहरूले जारी गरेको चुनावी घोषणापत्र पढ्दा आगामी 5 वर्षभित्र जुनसुकै हालतमा पनि सुकुम्बासी समस्या समाधान भइजाने जस्तो देखिन्छ। काङ्ग्रेसले भूमि सुधार, सम्मानजनक पुनर्स्थापना भनेको छ। सबै नेपालीलाई जग्गा र बसोबासको अधिकार दिने ग्यारेन्टी गरेको छ। एमाले त आफूलाई गरिब र सुकुम्बासीको पार्टी नै भनेको छ। रासोपाले 5 वर्षभित्र सुकुम्बासी समस्या सधैँका लागि अन्त्य गर्ने बाचा गरेको छ। तर यी बाचा सबै झुट र बैमानीपूर्ण हुन्। हामीले यसो भन्नुको खास कारणहरू छन्। दर्शकहरूले अहिले पनि प्रमुख दैनिक पत्रिकाहरू हेर्नुभयो भने त्यहाँ बैंक तथा वित्तीय संस्थाले ऋणीका घर, जग्गा, खेत लिलाम गर्न कैयन सूचनाहरू निकालिरहेको देखिन्छन्। एकातिर सरकारले जग्गा बाँड्दै जाने, अर्कोतिर वित्तीय संस्थाले जनतालाई सुकुम्बासी बनाउँदै जाने स्थिति छ। देशमा बैंक नै 37वटा छन्, लघुवित्त 52 भन्दा बढी छन्, 30,000 सहकारी छन्, देशभर यिनका 11,000 भन्दा बढी शाखाहरू छन्। ती सबैको काम ऋणीको घर खेत लिलाम गर्ने पनि हो। एकातिर जनता सुकुम्बासी बनाउने आधुनिक सामन्ती संस्थाहरूलाई साँढेझैँ खुला छाड्ने, अर्कोतिर सरकारी ऐलानी पर्ती वन खोला किनार बाँड्दै पनि जाने हो भने सुकुम्बासी समस्या कसरी समाधान हुन्छ त? यो देशमा एउटा उद्योगी डुबेर टाँट पल्टिँदा सरकारको मुटु नपोल्ने, एउटा किसान धरधरी रोएर हिँड्दा सरकारको मन नपोल्ने, व्यापार गर्नेहरूको हालत प्रेम प्रसाद आचार्यको जस्तो हुँदा कसैलाई कुनै फरक नपर्ने, तर कुनै पनि बैंक चाहिँ कहिले डुब्नै नहुने, हजारौंलाई सुकुम्बासी बनाएर भए पनि त्यसलाई चाहिँ जोगाउनु पर्ने ठेक्का सरकारले लिन्छ। हामीलाई कसैले यो भनिदियोस् कि बैंक भनेको समाजसेवाका लागि खोलिएका संस्था हुन् त? कसैलाई भ्रम नरहोस्, बैंक भनेको नाफा वा ब्याजको लोभमा खोलिएका पसल हुन्। उनीहरूको उद्देश्य भनेको पैसा कमाउने मात्रै हो। कोही सुकुम्बासी होस् कि मरोस् उनीहरूलाई मतलब हुँदैन। राम्रो व्यवस्थापन गर्न नसक्ने बैंक डुब्न सक्छन्। कुन बैंकमा पैसा राख्ने कुनमा नराख्ने भन्ने कुराको ज्ञान जनताले राख्ने हो। जसरी सेयर किन्दा मानिसहरू डुब्न सक्छन्, के सेयर किन्नेलाई डुब्नै नदिने ग्यारेन्टी सरकारले लिन्छ त? यदि लिँदैन भने हजारौंलाई सुकुम्बासी बनाएर भए पनि बैंकलाई जोगाउने ठेक्का चाहिँ राष्ट्र बैंकले किन लिनुपर्ने? नियमनकारी निकायको भूमिका ठेकेदारको जस्तो लाग्छ दर्शकबिन। एकातिर मान्छेलाई सुकुम्बासी बनाउनेहरूलाई संरक्षण गर्ने, अर्कोतिर सुकुम्बासी समस्या सदाका लागि समाधान गर्छौँ भन्ने कुरा सरासर ढाँट कुरा हो। दलहरूले भन्नुपर्छ कि कोही व्यापारी, व्यवसायी, उद्योगी, किसान घाटामा गएर टाँटै पल्टिए पनि पल्टियोस्, तर उसले आश्रय पाइरहेको घरबाट उसलाई निकालिने छैन। यो मानव अधिकारको न्यूनतम शर्त हो। यति भन्न नसक्नेले सुकुम्बासी समस्या समाधानको हावादारी तर्क हामीसँग नगरून्, जनतालाई मूर्ख पनि नबनाउन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा गगन थापामाथि रवि लामिछानेले गरेको कटाक्षको सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। बालेनले धरानका बारे बोलेपछि हर्क साम्पाङ समेत फायर भएका छन्। यिनै सन्दर्भ समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस्तै टिकटककी भाइरल तुलसा अधिकारीको ब्ल्याक साइड आजको कार्यक्रममा देखाउनेछौँ। उनीमाथि ब्ल्याकमेलिङ गरेको 4 करोड रुपैयाँ असुली गरेको आरोप छ। खातामा 20 करोडको शङ्कास्पद कारोबार भेटिएपछि प्रहरीले अनुसन्धान पनि अघि बढाएको छ। यो प्रकरणको पुरा मामिला के हो त, त्यो आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै सवारी दुर्घटना न्यूनीकरणमा सधैँ बाचा गरिन्छन्, तर स्थिति झन्झन भयावह बन्दै गइरहेको छ। सडक दुर्घटनाबाट धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्, तर सडक यातायातलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा ठोस काम हुन सकेको छैन। पछिल्लो तथ्याङ्क र यसपटक दलहरूले घोषणापत्रमा समेटेका केही विषयसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र जापान पठाइदिने भन्दै लाखौँ रुपैयाँ असुली गरेका व्यक्ति एमालेका उम्मेद्वार जिताउन प्रचारमा सक्रिय छन्। पीडितहरू भने न्यायका लागि भौतारिरहेका छन्। पक्राउ पर्ची जारी भएको छ, प्रहरीले वास्ता गरेको छैन। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424, यो दुईवटा नम्बर तपाईँका लागि यति बेला हामीले खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, रासोपाले घन्टी बोकेर चुनाव प्रचार गर्दै आएको थियो। हालै निर्वाचन आयोगले चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गर्न नपाइने नियम लागू गरेको छ। यस्तो नियम जरुरी थियो?
थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 24%ले तालीमा र 76%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो नियम जरुरी थिएन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सुनसरी पुगेर बालेन शाहले धरानको खानेपानी समस्या समाधान गर्ने बताएपछि हर्क साम्पाङ रिसाएका छन्। हर्कको रिस स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब पहिलो विषय, फागुन 6 गते रासोपाका वरिष्ठ नेता बालेन शाहले दिएको एक अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका सभापति र रासोपाकै सभापति बीच सवाल जवाब चलिरहेको छ। धनगढीमा आयोजित चुनावी सभामा बालेनले 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्षमा पनि बन्दैन, अब 1.5 वर्षमा बन्नुपर्छ। रुखमा बाँधेर होस् कि सडकमा सुताएर होस् कि खोरमा जागेर हुन्छ, सडक बन्नुपर्छ भनेका थिए। तर उनले कसलाई रुखमा बाँध्ने कसलाई खोरमा जाग्ने भन्ने चाहिँ खुलाएका थिएनन्। बालेनको त्यो भनाइ धेरै हदसम्म सिम्बोलिक जस्तो लाग्थ्यो। यद्यपि निर्माण व्यवसायी महासंघले समेत यस विषयमा प्रतिक्रिया जनाएको थियो। चुनाव नजिकिँदै गर्दा दल र तिनका नेता बीच घोचपेच सवाल जवाफका नयाँ नयाँ स्वरूपहरू देखा परिरहेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
गत शनिबार सर्लाहीमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले समयमा सडक बनाउन कसैलाई रुखमा बाँधेर वा उल्टो झुन्ड्याएर सडक नबन्ने, यसका लागि 41वटा कानुनमा संशोधन गर्न आवश्यक रहेको बताएका थिए।
म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु। हैन, हामीले अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू है अथवा सोचहरू, मैले हातमा भाटा लिएर गएर यो ठेकदार, यो निर्माण व्यवसायी फटा हो, यो निर्माण व्यवसायीलाई ले फटाई काम गर्दै गर्दाखेरि उसको पक्षमा मुद्दा बहस पैरवी गर्ने वकिल पनि फटा हो, कहीँ कतै गएर उसको पक्षमा फैसला भयो भने त्यो न्यायाधीश पनि फटा हो, त्यो कानुन बनाउने सांसद पनि फटा हो, त्यो सबै फटा हो, सबै बदमास हो। त्यस कारणले गर्दा म मात्रै असल हो, मेरो हातमा चाबुक छ, मैले चाबुकले सबैलाई तह लगाउँछु भन्ने चिन्तनले सुधार गर्छु भन्यो भने पनि दुर्घटना हुन्छ। त्यसैले देशलाई चाहिएको के हो?
गगनको यो भनाई फागुन 6 मा रासोपाका वरिष्ठ नेता बालेन शाहले धनगढीमा आयोजित चुनावी सभामा दिएको अभिव्यक्तिको प्रतिक्रिया थियो। त्यो सभामा बालेनले रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, सडक समयमा बन्नुपर्छ भनेका थिए।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
बालेनले दिएको त्यो अभिव्यक्ति उनले भौतिक विकासको काम अल्पत्र पार्नेहरूप्रति लक्षित रहेको प्रश्न छ। तर भौतिक निर्माणको काम समयमा पूरा नहुनुमा निर्माण व्यवसायी सधैँ जिम्मेवार हुँदैनन्। यसमा कर्मचारी तन्त्र, स्थानीयको अवरोध, भुक्तानीमा समस्या र कहिलेकाहीँ अदालतको आदेश पनि कारक हुने गर्छ। बालेनले पनि तोकेरै ठेकेदारलाई रुखमा झुन्ड्याउनुपर्छ वा खोरमा जाग्नुपर्छ भनेका थिएनन्। बालेनको त्यो अभिव्यक्तिलाई राजसभाका नेताहरूले प्रतीकात्मक रूपमा बोलेको कुरा भन्दै आएका छन्। तर पनि नेपाल निर्माण व्यवसायी महासंघले सोमबार पत्रकार सम्मेलनकै आयोजना गरेर बालेन शाहको अभिव्यक्ति अमर्यादित र उत्तेजक भएको ठहर गर्दै माफी माग्नुपर्ने धारणा सार्वजनिक गरेको थियो।
हामीलाई हाम्रो मानमर्दन गरेर हामीलाई घरबारविहीन बनाएर हामीलाई व्यवसाय गर्ने वातावरण नदिएर मुलुकको विकास सम्भव छैन भन्ने कुराहरू अहिले सुनकोशी मरिन लगायत सम्पूर्ण टोडिएको ठेक्काहरू छ, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले पत्राचार पनि गरेका छौँ, हामीले टेलिभिजनहरूमा पनि हामीले यो कुराहरू गरेका छौँ र आज चाहिँ विशेष गरेर निर्वाचन लक्षित अभिव्यक्तिप्रति चाहिँ हाम्रो ध्यान आकर्षण भएको भएर यो।
यही सन्दर्भलाई लिएर काङ्ग्रेसका सभापति गगन थापालाई मंगलबार सुनसरीको इटहरीमा आयोजित चुनावी सभामा रासोपाका सभापति रवि लामिछानेले पनि प्रतिक्रिया जनाएका छन्। उनले गगन थापालाई प्रष्ट भाषामा जवाफ फर्काउँदै 20-20 वर्षसम्म सांसद मन्त्री भइसकेपछि बल्ल 12-15वटा कानुन फेर्नुपर्छ भनेर ज्ञान आयो तपाईँहरूलाई भन्ने प्रश्न गरेका छन्।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो।
बालेनको अभिव्यक्तिमा आपत्ति जनाउन पत्रकार सम्मेलनकै आयोजना गरेको निर्माण व्यवसायी महासंघलाई पनि रविले जवाफ दिएका छन्। उनले भनेका छन्, निर्माण व्यवसायीहरूले पनि विज्ञप्ति निकालिरहनु पर्दैन, अब ठुल्ठुला इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास गर्ने हो, त्यतातिर लाग्नुहोस्।
म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
इटहरीको सभामा बालेन शाहले चाहिँ धरानको खानेपानी समस्या समाधान रासोपाले गर्ने अभिव्यक्ति दिएका थिए।
धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यो अभिव्यक्तिबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ क्रुद्ध भएका छन्। हर्कले नाम उल्लेख नगरी बालेनका लागि लेखेको स्ट्याटसको सार यस्तो छ। बालेनले जेन्जीलाई मर्न लगाए, सिंहदरबार जलाए, फोहोर व्यवस्थापन गर्न विदेशीले दिएनन् भने यस्ता व्यक्तिले धरानको समस्या देखाएका छन्, जबकि उनले काठमाडौँ महानगरको बजेट 30% पनि खर्च गर्न सकेका थिएनन्।
दर्शकहरू, चुनाव नजिकै गर्दा दल र नेताहरूबीच रोचक सवाल जवाब चलिरहेको छ। ठुला दलहरूलाई पराजयको भयले पनि सताइरहेको स्थिति छ र नयाँ दलहरूमा उत्साह छ, तर चुनावी परिणाम के हुने हो भन्ने किसिमको चिन्ता पनि छ। धेरैले कुनै पनि दलले स्पष्ट बहुमत ल्याउँदैनन् भनेर भनिरहेका छन्। प्रमुख राजनैतिक दलहरूको मनोविज्ञान के छ त यस्तोमा भन्ने विषयमा बुझ्ने प्रयास हामीले गरिरहेका छौँ कार्यक्रम मार्फत निरन्तर। र यसका लागि आज हामीले नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईसँग छोटो संवाद गर्ने प्रयास गरिरहेका छौँ। प्रमुख राजनैतिक दलकै पदाधिकारी भएर पनि यसपटक उहाँ आफै चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्न, तर एमाले चाहिँ चुनावमा एग्रेसिभ भएरै लडिरहेको छ। उपमहासचिव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। उपमहासचिवज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद तपाईँलाई।
अब पार्टी चुनावी मैदानमा छ, यसपटक तपाईँ आफै चाहिँ मैदानमा हुनुहुन्न। यस्तो बेला विशेष गरेर पार्टीको माथिल्लो तहमा रहेको नेतालाई फुर्सद वा भ्याइ नभ्याइ के हुने रहेछ, यहीँबाट सुरु गरौँ न।
तपाईँले सुरुमै नेकपा एमाले चुनावी मैदानमा छ भनिसक्नुभयो।
हजुर,
चुनावी मैदानमा भएको पार्टीको पदाधिकारी चुनावी मैदानमै हुन्छ।
भनेको तपाईँको व्यस्तता त्यतैतिर बढी छ।
चुनाव छ, अब चुनावमा हामी सबै व्यस्त छौँ। कोही पूर्व छौँ, कोही पश्चिम छौँ, कोही मधेसतिर छौँ, कोही पहाडतिर छौँ। म अहिले तपाईँसँग ताप्लेजुङबाट बोलिरहेको छु।
ए, ताप्लेजुङमा हुनुहुन्छ।
सबै ठाउँमा हामी व्यस्त छौँ।
आफू उम्मेदवार हुँदाखेरि चुनावमा बेग्लै प्रकारको एउटा व्यस्तता हुन्छ नि, अब धेरै कुरा थाहा पनि हुँदैन, तपाईँ आफ्नै तरिकाले मत मागिरहेको स्थिति पनि हुन्छ त्यो बेलामा।
हो।
अब उम्मेदवार नहुँदा तपाईँले यसपटक मतदाताको मनोविज्ञान चाहिँ कसरी बुझ्ने प्रयास गरिरहनु भएको छ त?
अब उम्मेदवार हुँदा एकदमै जित्ने मुडमा हुन्छ, जितिन्छ भन्ने लाग्छ सबैले, एकदमै ठिक छ ठिक छ, भोट आउँछ आउँछ भनिरहेका हुन्छन्।
हजुर,
अब उम्मेदवार नभएर परिचालनको हिसाबले हेर्दा कमजोरी कहाँ भएको छ, हाम्रो समस्या कहाँ छन्, कहाँ चाहिँ टिका टिप्पणी के के भइरहेको छ, सुधार्नुपर्ने कहाँ रहेछ, हामीले कस्तो कुरा अगाडि सार्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, यी सबै कुरा बाहिरबाट हेर्दा देखिन्छ। अनि त्यही अनुसार उम्मेदवार साथीहरूलाई फिडब्याक दिने, पार्टीको परिचालन टिमलाई फिडब्याक दिने लगायतको काम मैले गरिरहेको छु।
अब काङ्ग्रेसले यति बेला हामी सुध्रियौँ भनेर चुनावी मैदानमा मत मागिरहेको छ, रासोपाले पहिलेकाले बिगारे भनेर भनिरहेको छ, एमालेलाई चाहिँ हामी भदौको घटनामा दोषी छैनौँ भनेर भन्नु परेको स्थिति छ। यो एमालेका लागि अहिले भोट माग्न जाँदाखेरि विशेष गरेर सफाई दिन बढी गाह्रो परिरहेको छ हो?
यो भदौको घटनाको टाउको दुखाइ एमालेको लागि मात्रै होइन, यो सिङ्गो मुलुकको लागि दुःखद कुरा हो, टाउको दुखाइको कुरा हो।
हजुर,
अब त्यस्तो घटना फेरि नदोहोरियोस् भनेर हामी सबैले कमिटमेन्ट गर्नुपर्छ, प्रतिबद्धता गर्नुपर्छ। एमालेको टाउकोमा थोपरेर अरू सबै यसमा चोखो छन् भन्ने मलाई लाग्दैन, किनभने त्यो सरकारको नेतृत्व हामीले गरेका थियौँ, तर त्यो सरकारको प्रमुख दल नेपाली कङ्ग्रेस पनि थियो। गृह मन्त्रालय त स्वयं नेपाली कङ्ग्रेसकै थियो। र अहिले जो नयाँ नयाँ भन्ने साथीहरू हुनुहुन्छ, त्यो आन्दोलनलाई भड्काउन, त्यो आन्दोलनलाई गलत दिशा दिन उहाँहरूको पनि ठुलो भूमिका छ भन्ने कुरा तथ्य प्रमाणहरूबाट पनि खुलेकै छ। र आधा दर्जनभन्दा बढी उहाँहरूका उम्मेदवार त त्यो केससँग जोडिएकै छन्। त्यसो भएको हुनाले यो केसमा सबै कुनै न कुनै हिसाबले जोडिएका छन्, कुनै न कुनै हिसाबले सबैको कमी कमजोरी छ। एमालेलाई एकतर्फी दोष थोपेर आफू उम्किन सकिन्छ कि भनेर कसैले सोचेको छ भने त्यो सबैको महाभुल हुन्छ। एमालेका पनि कमजोरी भए, प्रधानमन्त्रीका पनि कमजोरी भए, गृहमन्त्रीका पनि कमजोरी भए, नेपाली काङ्ग्रेसको त्यो सरकारमा प्रमुख सहभागिता थियो, उसको पनि कमजोरी भयो, अनि प्रतिपक्षी दल माओवादीको पनि कमजोरी हामीले प्रष्टै देखाएका छौँ त्यो घटनामा, रासोपाका नेताहरूको कमजोरी प्रष्टै देखाएका छौँ सडकबाट। त्यसैले सबैका कुनै न कुनै कमजोरी छन्। एक आपसमा हिलो छ्यापाछ्याप गर्नुभन्दा पनि अब भदौ 23 र 24 गतेको घटनाबाट गम्भीर शिक्षा लिएर नेपालमा त्यस्तो घटना नघटोस् भनेर सोच्नु नै सबैको कल्याण हुन्छ जस्तो मलाई लाग्छ।
तर चुनावी चर्चा, बहस, छलफल हुँदा सबैभन्दा बढी प्रश्न एमालेतिरै फर्केको हामीले पाइरहेका छौँ। यसको अर्थ एमालेमाथि चाहिँ बढी दोष लगाइएको हो कि अथवा एमाले जिम्मेवार पार्टी भएको हिसाबले त्यो ठानिएर प्रश्न गरिएको हो, के लाग्छ तपाईँलाई?
होइन, एमालेलाई बढी दोष लगाएर भाग्न खोज्या हो। जतिसुकै भागे पनि इतिहासले लखेट्छ, इतिहासले लखेट्छ। भागेर कोही पनि उन्मुक्ति पाउनेवाला छैन।
तर विशेष गरेर कङ्ग्रेसले त जो गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन, उहाँलाई त उम्मेदवारीका लागि टिकट नै दिएन नि।
त्यो उहाँहरूको आन्तरिक मामला हो, त्यस विषयमा मलाई केही पनि टिप्पणी गर्नु छैन, होइन। अब त्यसमा यदि एमाले दोषी छ, एमाले दोषी छैन त म भन्दै भन्दिनँ। भदौ 23 को घटनामा हाम्रा कमजोरी छन् नै, मैले त्यो भने स्वीकार्छौँ पनि। तर त्यसमा काङ्ग्रेस एकदमै दुधले नुहाएको पार्टी हो भन्ने मलाई लाग्दैन र रासोपा त्यसबाट अलग छ, दोषबाट मुक्त छ भन्ने मलाई लाग्दैन।
हजुर,
प्रचण्डजी 24 गते प्रधानमन्त्री हुन दौरा सुरुवाल खसिसक्नु भएको थियो, उहाँ पनि त्यो दोषबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ म ठान्दिनँ।
तर यो पार्टीहरूमा देखिएको यो फरक पनि, विशेष गरेर मैले प्रसङ्ग निकालेँ, तत्कालीन गृहमन्त्रीलाई काङ्ग्रेसले चुनावका लागि टिकट दिएन, तर तपाईँहरूको पार्टी जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि निर्धक्कका साथ अहिले भोट मागिरहनु भएको छ। यो विरोधाभास पार्टीमा त देखियो नि त्यो हिसाबले।
होइन, कङ्ग्रेसले टिकट दिने नदिने उहाँहरूको मामला हो, त्यसमा मैले टिप्पणी गर्दिनँ, बोल्दिनँ, मैले भनिसकेँ। अब हाम्रो पार्टीको अध्यक्ष उम्मेदवार हुनुहुन्छ, उम्मेदवार भएको नाताले उहाँले भोट माग्नु पर्यो, ती घटनाको बारेमा सफाई पनि दिनु पर्यो, आफ्नो आफ्नो कमिटमेन्ट पनि उहाँले राख्दै हुनुहुन्छ। जनताबाट आएका गुनासा, सुझाव, विरोध, आक्रोश, टिप्पणी पनि उहाँले सुनिरहनु भएको छ। त्यसैले मलाई लाग्छ कि यो निर्वाचनबाट केपी ओलीलाई कुनै अझै भनौँ न उहाँलाई आम जनताको भावना के रहेछ भन्ने बुझ्नलाई सजिलो भएको होला भन्ने म ठान्छु।
अब जनतासँग तपाईँको अन्तर्क्रिया हुँदाखेरि उनीहरूले चक्रमिलनले एमालेबाट टिकट पाउँदाखेरि तपाईँले किन पाउनु भएन भनेर सोध्छन् कि सोध्दैनन् तपाईँलाई?
अब यो कुरा पुरानो भइसक्यो। अब त चुनाव आउन 9 दिन मात्रै बाँकी छ, अब यो धेरै पुरानो भइसक्यो।
सोध्न त सोध्छन् होला नि। तर ताप्लेजुङबाट तपाईँले निरन्तर रूपमा चुनाव जित्दै आउनुभएको, एमालेमाथि चौतर्फी आलोचना भइरहेको यो बेलामा चाहिँ नि चुनाव जित्ने नेतालाई अध्यक्ष कमरेडले किन टिकट दिनु भएन भन्ने खालको गम्भीर प्रश्न छ के?
जसलाई दिनुभएको छ उहाँले पनि जित्नुहुन्छ।
तपाईँले त एक हिसाबले भन्ने हो भने तपाईँले पनि त जित्नु होला नि त, तपाईँमा पनि त त्यो मतदाताको त राम्रो इम्प्रेसन रहेको त विगतमा देखिन्छ नि त, तर तपाईँले टिकटै पाउनु भएन।
होइन, मैले पनि जित्थेँ। अब जसलाई टिकट दिएको छ क्षितिजजीलाई, उहाँले पनि जित्नुहुन्छ।
अब
नेकपा एमाले जित्छ, मैले त्यसरी बुझ्छु।
कतिपयले झापा 5बाट केपी ओलीले नै हार्न सक्नुहुन्छ पनि भनिरहेका छन्, त्यस्ता आकलनहरू पनि आइरहेको छ, विश्लेषण भइरहेका छन्। कदाचित उहाँले चुनाव हार्नुभयो भने काङ्ग्रेसमा जस्तै एमालेमा पनि पछिल्लो पुस्ताले विद्रोह गर्छ, त्यो आँट गर्न सक्नुहुन्छ तपाईँहरू?
अहिले त्यो कल्पना गर्ने बेला पनि होइन र अहिले हामी केपी ओलीले चुनाव हार्नुहुन्छ भनेर कुनै त्यस्तो पूर्व अनुमान पनि गरेका छैनौँ। अहिले हामीले केपी ओलीले चुनाव जित्नुहुन्छ, नेकपा एमालेको अध्यक्षले चुनाव जित्नुहुन्छ भन्ने नै हाम्रो मूल्याङ्कन छ। त्यस कारणले अरू त्यसपछिका घटनाक्रमको बारेमा के टिप्पणी गर्ने भन्ने कुरा अहिले हतार हुन्छ।
तर अब यो झापा 5मा एउटा अर्को कुरा के आइरहेको छ भने विशेष गरेर अरू दलहरूसँग म्याच फिक्सिङको प्रयास भइरहेको छ भन्ने खालको कुरा पनि आएको छ। के अध्यक्षज्यूले रासोपाप्रति अलिकति बढी नै चाहिँ एउटा प्रतिस्पर्धाको भावना राखेर अरूसँग चाहिँ म्याच फिक्सिङको प्रयास गरिरहेको कुराहरू पनि आइरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
नेकपा एमालेलाई म्याच फिक्सिङ गर्नुपर्ने आवश्यकता छैन।
हजुर
अब अरू कुनै पनि दलले त्यस्तो गर्छन् जस्तो पनि मलाई लाग्दैन। अब सबैका आफ्ना आफ्ना उम्मेद्वार छन्, सबैले आफ्नो आफ्नो मत आफ्नो आफ्नो चिन्हमा हाल्ने हो। नेकपा एमाले पनि आफ्नो मत आफ्नो चिन्हमा हाल्छ।
हजुर।
झापा 5 नम्बरमा पनि सहज जित निकाल्छ, अन्यत्र ठाउँमा पनि हामी सहज जित निकाल्छौँ। यसपटक भनौँ न गएका दुईटा तिनवटा चुनावभन्दा यता बेग्लै चुनाव छ यसपटकको, कि हामी सबै राजनीतिक दलहरू अलग अलग आफ्नो खुट्टामा उभिएर लड्दैछौँ। कुनै बेला एमाले र माओवादीको बिचमा चुनावी तालमेल भएर लड्यौँ, हामीलाई सजिलो महसुस भयो।
अर्को चुनावमा माओवादी, काङ्ग्रेस, समाजवादी लगायतको दलहरू मिलेर चुनाव लड्नुभयो, हामीलाई अलिकति अप्ठ्यारो भयो एमालेलाई।
हजुर।
र यसपटक एमाले पनि अलग छ, कङ्ग्रेस पनि अलग छ, नेपाली कम्युनिस्ट पार्टी अलग छ।
तर यसपटक तपाईँहरूले अझ बढी विगतका भन्दा अझ बढी दबाब महसुस गरिरहनु भएको छ हो?
होइन, चुनाव भनेको दबाब हुन्छ नै, एकदम सहज जित निकाल्ने बेलामा पनि दबाब हुन्छ। अब अहिले त नेकपा एमाले माथि अलिक ज्यादा च्यालेन्ज छ, त्यो कुरा हामी स्वीकार्छौँ। तर ती च्यालेन्जहरूको बिचबाट नै एमाले चुनावी परिणाम निकाल्छ।
यो चुनावपछि नेपालको राजनीतिक शक्ति सन्तुलनमा फेरबदल हुने सम्भावना छ कि छैन?
त्यस्तो ठुलो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। मूल धारका दलहरू नै पहिलो दोस्रो नम्बरका दल हुन्छन्। अब तेस्रो चौथो को हुने भन्ने कुरा अहिले भन्न सकिँदैन। एक अर्को विडम्बनापूर्ण कुरा चाहिँ के हो भने यो जेनजी आन्दोलन पछाडि जति पनि कुराहरू सतहमा आए, छलफल भए, राजनीतिक विमर्श भयो, डिस्कोर्सहरू भए, होइन, मुलुकले जे खोजेको भनेर चाहिँ बौद्धिक क्षेत्रमा छलफल भयो, तपाईँहरू मिडियाको साथीहरूले पनि छलफलमा ल्याउनु भयो।
हजुर
तर त्यसको एउटा कुनै न कुनै राष्ट्रिय सहमति बनाएर हामी निर्वाचनमा गएको भए निर्वाचन पछिको परिणामले एउटा राजनीतिक स्थायित्व प्राप्त गर्थ्यो। तर मलाई दुःख के लागेको छ भने हामी चाहिँ आफ्नो आफ्नो अडान बोकेर चुनावमा गएका छौँ। चुनाव पछिको परिणामले के हुन्छ भन्न सकिँदैन। अब चुनाव पछिको संसदले राष्ट्रिय सहमति कायम गरेर यी तमाम समस्या समाधान गर्ने, अझै भनौँ न संविधान संशोधन गर्ने कुरा पनि छ। संविधान संशोधन गर्दा के के विषयमा संशोधन गर्ने, कुन प्रक्रियाबाट संशोधन गर्ने भन्ने जटिल परिस्थिति छ। त्यो परिस्थितिमा अब बन्ने संसदले एउटा दिशा निर्दिष्ट गर्न सक्छ कि सक्दैन भन्ने मलाई चाहिँ अलिकति आशंका छ। तर जे भए पनि हामी एउटा लोकतान्त्रिक प्रक्रियामा गएका छौँ।
हजुर।
निर्वाचन चाहिँ अनिवार्य थियो, निर्वाचन अनिवार्य भएको हुनाले त्यो सम्पन्न हुन्छ। अब परिणाम आइसकेपछि हामीले सकेसम्म त्यो परिणामबाट एउटा राम्रो निष्कर्षमा पुग्ने, अहिले गर्न नसकेका कामहरू चुनावभन्दा पहिले हामीले गर्नुपर्ने थियो, राष्ट्रिय सहमति बनाउनु पर्ने थियो, त्यो नसके पनि चुनावपछि हामीले राष्ट्रिय सहमति बनाएर जेनजी आन्दोलन पछाडिका समस्यालाई हल गर्ने, संविधान संशोधन गर्ने र कमसेकम अब निर्वाचित हुने संसदलाई 5 वर्ष ढुक्कसितले चल्न दिने र स्थायी सरकार बनाउने, बलियो सरकार बनाउने दिशामा हामीले एउटा राम्रो काम गर्न सक्यौँ भने यो निर्वाचनले एउटा सुखद परिणाम ल्याउँछ। देशले यति ठुलो खर्च गरेको छ, झन्डै 30 अरब त राज्यको खर्च हुँदैछ यो चुनावमा, उम्मेदवार पार्टीहरूको गर्दा झन्डै झन्डै 150-200 अरबभन्दा बढी यो चुनावमा खर्च हुँदैछ। यति ठुलो राष्ट्रिय सम्पत्ति खर्च भएर हुने चुनावले अनि यति ठुलो चाहिँ एउटा भनौँ न समय पनि हाम्रो 1.5-2 महिना चुनावको कारणले अरू विकास निर्माणका कामहरू ठप्प भएका छन्। त्यस कारणले यस पछाडि आउने निष्कर्ष आउटपुट चाहिँ राम्रो आओस् भन्ने म कामना गर्छु, हामी सबैले कामना गर्छौँ।
अब नयाँ पार्टी सरकार चलाउने तहमा पुग्यो भने स्थिति अझै खराब हुन्छ कि अथवा सुधारको लयमा जाला त? तपाईँको विश्लेषण के हो नयाँ पार्टीले सरकार चलायो भने?
अब यस्तो छ हेर्नुहोस्, त्यसमा अब जनताले दिएको जनमतलाई हामीले त्यस्तो टिप्पणी गर्न पनि मिल्दैन। अब अहिले जो साथीहरू नयाँ भन्दै हुनुहुन्छ, जसरी उहाँहरूको एउटा आक्रोश उत्तेजनाहरू फैलाइरहनु भएको छ, अब त्यो मनस्थितिबाट सरकार चलाउने कुराले त यो मुलुक झन् ठुलो भड्कालोमा पर्छ कि भन्ने मलाई डर छ। अब उहाँहरूलाई नै बहुमत दिन्छन् जनताले भन्ने मलाई लाग्दैन। केही कथम तपाईँले भनेको अवस्था आयो भने परिस्थिति त जटिल छ है जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, तपाईँलाई धेरै धन्यवाद।
दर्शकहरू, पछिल्लो राजनीतिक घटनाका क्रमका विषयमा र विशेष गरेर एमाले को चुनावी अभियानका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारीको करुण पुकार सुनेर अहिले धेरै नेपाली भावुक भएका छन्। सामाजिक सञ्जालतिर तुलसालाई साथ, आत्मविश्वास, ढाडस दिनेहरूको ठूलो पङ्क्ति देखिएको छ। तुलसाका आँसुले सामाजिक सञ्जालमा ठूलो मूल्य पाइरहँदा उनीबाट पीडित भएको हुँ भन्ने व्यापारी कुमार चिमोरियाको कुरा पनि चान्चुन छैन। बलात्कारमा फसाइदिन्छु भन्दै चिमोरियासँग तुलसाले 4 करोड सुनचाँदी समेत असुलेको आरोप कुमारको छ। यस विषयमा प्रहरीले अनुसन्धान थाल्यो। अनुसन्धानमा खटिएकी डीएसपीमाथि नै तुलसाले बेग्लै आक्षेप लगाइरहेकी छन्। तुलसाले भनेकी छन्, ममाथि अनुसन्धान गर्ने डीएसपीले मेरो गहनाको पैसा तिरेकी छैनन्।
पक्राउ पुर्जी जारी भएपछि चीन पुगेकी तुलसाको तर्क केही अनौठो पनि छ। उनी पक्राउ पर्ने अवस्थामा नेपाल नफर्किने, मुद्दा अदालत पुगिसकेपछि चाहिँ फर्किन्छु भनिरहेकी छिन्। उनीमाथिको अनुसन्धानका क्रममा अस्वाभाविक कारोबार भेटिएको प्रहरीको दावी छ। यो प्रकरणको पुरा मामिला के हो त, हेरौँ यो विशेष रिपोर्ट।
नाम तुलसा अधिकारी, पहिचान चर्चित टिकटकर तथा व्यवसायी। आरोप टिकटक मार्फत ब्ल्याकमेलिङ गर्दै करोडौं ठगी, ब्याङ्क खातामा 20 करोड भन्दा बढीको कारोबार, कुल 16-17 करोड रुपियाँ हाराहारी शङ्कास्पद सम्पत्ति। मुद्दा ठगी, आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरण। टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारी अहिले यी तीन गम्भीर आपराधिक आरोपका कारण अनुसन्धानको घेरामा परेकी छिन्। तुलसा कलेक्सनकी सञ्चालिका समेत रहेकी उनीमाथि जिल्ला प्रहरी परिसर ललितपुरले ठगी, आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरण सम्बन्धी तीनवटा मुद्दामा अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार अधिकारीमाथि ब्ल्याकमेलिङ गरेर 4 करोड रुपियाँभन्दा बढी रकम ठगी गरेको आरोप छ। तुलसाको ब्याङ्क खातामा 20 करोडभन्दा बढीको कारोबार र 1 करोडभन्दा बढी मौजात भेटिएको छ। कुल 16-17 करोड रुपियाँ हाराहारी शङ्कास्पद सम्पत्ति देखिएपछि प्रहरीले 20 कार्तिक 2082 देखि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु गरेको छ। पीडितको उजुरीपछि उजागर भयो तुलसाको ब्ल्याकमेलिङ धन्दा। 22 साउन 2082मा तुलसा विरुद्ध ठगी तथा आपराधिक विश्वासघातमा प्रहरी वृत्त सातदोबाटोमा उजुरी परेको थियो। उजुरी दिने व्यक्ति थिए सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरिया। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका चिमोरियाले आफू तुलसाबाट ब्ल्याकमेलिङको शिकार भएको गुनासो गरेका छन्। आपसी सम्बन्ध बिग्रिएपछि जबरजस्ती करणीको मुद्दामा फसाइदिने धम्की दिँदै तुलसाले 4.5 करोड रुपियाँ र ठूलो परिणाममा गरगहना असुल गरेको चिमोरियाले आरोप लगाएका छन्।
मिति 2082 4 महिना 22 गते मैले आपराधिक लाभ ठगी मुद्दामा चाहिँ जिल्ला प्रहरी परिषद ललितपुरमा दिएको जाहेरी सातो बाटोमा फरवर्ड भई मुद्दा अनुसन्धान भएको हुनाले मैले अहिले अदालतलाई प्रभाव पर्ने, अदालतलाई अप्ठ्यारो पर्ने, कानुनलाई चाहिँ अप्ठ्यारो पर्ने कुरा चाहिँ मैले अहिले भन्न सक्दिनँ। अदालतबाट, प्रहरी प्रशासनबाट अनुसन्धान भइराखेको छ। मलाई विश्वास छ मैले न्याय पाउनेछु भन्ने कुरामा ढुक्क छु।
ब्ल्याकमेलिङको धन्दामा तुलसाको गिरोह नै संलग्न रहेको चिमोरियाको दावी छ। चिमोरियाका अनुसार तुलसाले खटाए बमोजिम फरक फरक व्यक्ति उनलाई भेट्न पुग्थे अनि उनीहरूकै हातमा पैसा दिन चिमोरिया बाध्य हुन्थे। केही व्यक्तिको खातामा पनि रकम जम्मा गरेको प्रमाण उनले हामीलाई दिएका छन्। यो हेर्नुहोस्। बदनियतपूर्वक फसाइएको तुलसाको दावी, चीनबाट भिडियो बनाएर प्रहरीको व्यापक आलोचना। तुलसा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको प्रहरीले जनाएको छ। हाल तुलसा अधिकारी चीनमा रहेको बताइएको छ। उनी सामाजिक सञ्जाल मार्फत प्रहरीको आलोचना गर्दै आफूलाई बदनियतपूर्वक फसाइएको दावी गरिरहेकी छिन्। तुलसाका यी पोस्टहरू हेर्नुहोस्। नेपालमा रहँदा छलफलका लागि नबोलाइएको र चीन पुगेपछि मात्र पक्राउ पुर्जी जारी भएको जानकारी पाएको तुलसाको भनाइ छ। चीनबाट भिडियो बनाएर उनले भनेकी छिन्, म भदौ 19 गतेसम्म नेपालमै थिएँ, मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि पक्राउ पुर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा प्रहरीले जाहेरी देखाएन।
साउनको 22 गते केस दर्ता भएको रहेछ जाहेरी, 24 गते। म भदौको 19सम्म म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो। एकैचोटि पक्राउ पुर्जी निकालिएछ। जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ होइन? पक्राउ पुर्जी जारी भएको मान्छे त अब जहाँ छ त्यहीँबाट छोपेर प्रहरीले लैजाने हो कि भन्ने जस्तो सुन्छु। मलाई फेरि कानुन केही पनि थाहा छैन। हेर्नुहोस्,
मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त? अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ, यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा?
तुलसाले आफ्नो मुद्दा अदालतसम्म चाँडै पुर्याउन सहयोग गर्नु भन्दै टिकटकबाट रुँदै याचना गरिरहेकी छिन्। अदालतमा मुद्दा पुगिसकेपछि सामान्यतया धरोटीमा रिहा हुन सक्ने सम्भावना रहन्छ र प्रहरी हिरासतमा बसिरहनु पर्दैन। तुलसाले प्रहरी हिरासतबाट जोगिन अनुसन्धान प्रतिवेदन चाँडै अदालतमा पुगोस् भन्ने चाहना राखेकी छिन्। तुलसाले बारम्बार टिकटक मार्फत आफ्ना दावीहरू सार्वजनिक गरेपछि उनको पक्षमा मानिसहरूले सहानुभूति राख्ने र प्रहरीको आलोचना गर्न थालेका छन्। यसपछि प्रहरीले सामाजिक सञ्जाल मार्फत अनुसन्धान प्रभावित पार्ने प्रयास नगर्न तुलसालाई चेतावनी दिएको छ। प्रहरीका अनुसार भ्रामक सूचना, फोटो वा भिडियो सार्वजनिक गरी अनुसन्धान प्रक्रियामा असर पुर्याउने गतिविधि स्वयं पुनः अनुसन्धानको विषय बन्न सक्छ। यस प्रकरणको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर ललितपुरले सोमबार सार्वजनिक गरेको यो विज्ञप्ति हेर्नुहोस्।
तुलसासँग पुरानो सम्बन्धका कारण डीएसपी पूर्णिमा चन्द पनि विवादमा। यो प्रकरणमा तुलसासँग 3-4 वर्षको पुरानो सम्बन्धकै कारण सादोबाटो प्रहरी वृत्तकी प्रमुख डीएसपी पूर्णिमा चन्द पनि विवादमा तानिएकी छिन्। पूर्णिमाले आफ्नो पसलबाट विगतमा पटक पटक गहनाहरू किनेर पैसा भुक्तानी नगरेको दावी तुलसाले गरिरहेकी छिन्। तर पूर्णिमाले तुलसाको पसलबाट गहना लगेको र भुक्तानी नदिएको विश्वासिलो आधार प्रमाण चाहिँ तुलसाले सार्वजनिक गरेकी छैनन्। यद्यपि तुलसाले डीएसपी पूर्णिमा चन्दमाथि प्रतिशोधपूर्ण अनुसन्धान गरिरहेको आरोप लगाएकी छिन्।
प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ होइन। अनि पछि पछि उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने। अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ होइन। अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ होइन। उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। नेपाल पुलिस हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। वर्दीमा, यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन् होइन। म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि। तर मबाट चाहिँ मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको।
प्रहरीले यस्तो आरोपको खण्डन गरेको छ। केही समय अघि छानबिन प्रयोजनका लागि तुलसाको कुमारीपाटी स्थित तुलसा कलेक्सनबाट सामानहरू बरामद गरेर लगिएको थियो। अहिले उनको सबै सम्पत्ति समेत रोक्का गरिएको छ। प्रहरीले यो मुद्दा अदालतमा दायर गर्ने तयारी गरिरहेको छ। हाल उक्त प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीको दावी छ।
दर्शकहरू, अहिले यो प्रकरण निकै चर्चामा छ, सामाजिक सञ्जालमा समेत चर्चा पाइरहेको छ यो प्रकरणले र पीडित हाम्रो सम्पर्कमा आएपछि यो विषयलाई हामीले यहाँहरू समक्ष अहिलेसम्म भेटिएका तथ्य र प्रहरीले गरिरहेको अनुसन्धानका सन्दर्भमा केही विषयहरू समेटेर रिपोर्ट देखाएका छौँ। यस विषयमा हामीले थप जानकारी लिने प्रयास गरेका थियौँ। विशेष गरेर जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक गौतम मिश्रसँग उहाँसँग कुराकानी गर्ने तय पनि भएको थियो, तर अहिले उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। विशेष गरेर तुलसा अधिकारी विरुद्ध दर्ता भएका ठगी, आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान कहाँ पुग्यो, अहिलेसम्म प्रहरीले के कस्ता किसिमका ठोस प्रमाणहरू सङ्कलन गरेको छ र प्रहरीले अब कहिलेसम्म मुद्दा बुझाइसक्छ, यावत प्रश्नहरू गर्नुपर्ने थियो। र त्यसमाथि विशेष गरेर तुलसाले आफू विरुद्ध अनुसन्धान गर्ने प्रहरी अधिकारीमाथि पनि लेनदेन बाँकी रहेका कारणले अहिले प्रतिशोधपूर्ण ढङ्गले आफूमाथि यो अनुसन्धान गरिएको, जाहेरी लिइएको, कानुनी उल्झनमा पारिएको भन्ने किसिमको आरोप लगाइरहँदा यो विषयको तथ्य के हो प्रहरीलाई नै हामीले लाइभ सोध्ने कोसिस गरेका थियौँ, तर अहिले उहाँको मोबाइल स्विच अफ छ। कार्यक्रम अवधिभर उहाँको मोबाइलमा फोन लाग्यो भने हामी पक्कै पनि यो विषयको जवाफ लिनेछौँ। यति बेला कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गर्छु। नेपालमा पशुपक्षीको अनाहकमा मृत्यु हुँदा त्यसको हिसाब हुन्छ होला, मान्छेको मृत्युको हिसाब हुन छाडेको छ। अझै सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूबारे त यहाँ कोही पनि गम्भीर हुँदैनन्। सवारी दुर्घटनामा प्रत्येक वर्ष धेरै मानिसहरूले अकालमा ज्यान गुमाउँछन्। त्यस्ता दुर्घटना न्यूनीकरणका लागि भाषण सबैले गर्छन्, न्यूनीकरणका ठोस काम चाहिँ कसैले गर्दैनन्। सवारी दुर्घटनामा परेर सर्वसाधारण मात्र होइन, ठुला नेताहरूको पनि ज्यान गएको चाहिँ छ। तर यस्ता दुर्घटना हुन नदिन सडक यातायातलाई सुरक्षित बनाउन के गर्ने त? सोमबार पोखराबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा 19 जनाको ज्यान गएको घटनाले तपाई हाम्रो मथिङ्गल घुमाइरहेको छ। जसको मथिङ्गल घुमाउनु पर्ने हो उनीहरू चाहिँ शान्त छन्। यति शान्त छन् कि ती 19 जना मर्नु कुनै इस्यु नै होइन। तर दलहरूले पहिले झैँ यसपटक पनि सडक यातायात सुरक्षित बनाउने विषय समेटेका छन्। कागजमा समेटिएका कुरा व्यवहारमा चाहिँ कहिले पनि लागू भएनन्। हेरौँ यो विशेष रिपोर्ट।
घटना 1, 2082 फागुन 11 गते पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस दुर्घटना, 19 जनाको मृत्यु। घटना 2, 2082 माघ 22 गते बैतडीबाट बझाङ गइरहेको जन्ती सवार बस दुर्घटना, 13 जनाको मृत्यु। घटना 3, 2082 माघ 27 गते काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बस दुर्घटना, 13 जनाको मृत्यु। पछिल्लो एक महिना नबित्दै भएका यी तीनवटा सवारी दुर्घटनाले फेरि सडक सुरक्षाको विषयलाई सतहमा ल्याइदिएको छ। वर्षेनी बढ्दो सवारी दुर्घटनाको विषयलाई लिएर क्षणिक चर्चा र चासो व्यक्त हुँदै आएको भए पनि त्यसको दीर्घकालीन समाधानका लागि राज्य संयन्त्र गम्भीर बनेको देखिँदैन। सवारी साधन दुर्घटनाकै कारण हरेक वर्ष झन्डै 2000 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्।
दुर्घटनामा गम्भीर घाइते हुनेहरूको संख्या त्योभन्दा पनि दोब्बर छ। यसरी दुर्घटनामा वर्षेनी सयौं परिवारले सदस्य गुमाउँदा सरकारको संवेदनशीलता क्षणिक मात्रै देखिने गरेको छ। सरकारको भूमिका दुर्घटना न्यूनीकरणका लागि भन्दा पनि मृतकका परिवारलाई केही नगद राहत र एउटा छानबिन समिति गठनको औपचारिकतामा सीमित हुँदै आएको छ। आसन्न चुनावको मुखमा आगामी सरकारको नेतृत्व गर्ने दावी गरिरहेका राजनैतिक दलहरूले यसपटक सार्वजनिक गरेका घोषणा पत्रमा सडक सुरक्षा जस्तो संवेदनशील विषयलाई खास महत्त्व दिएको देखिँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सडक सुरक्षा सम्बन्धी कस्ता एजेन्डा छन् भनेर बुझ्नु अघि सडक दुर्घटनाको भयावह अवस्थालाई हेरौँ। सवारी साधन दुर्घटनाको अवस्था यस्तो छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म मात्रै 28,858 सवारी साधन दुर्घटनामा परेका छन्, जसमध्ये 1164 यात्रुवाहक बस रहेका छन्। माघ महिनासम्म सवारी दुर्घटनामा 1545 जनाले ज्यान गुमाएका छन्। 4871 जना गम्भीर र 25,357 जना सामान्य घाइते भएका छन्। अब विगत 5 वर्षको यो तथ्याङ्क पनि हेरौँ। आर्थिक वर्ष 2077-78मा 33,135 सवारी दुर्घटना हुँदा 2500 जनाले ज्यान गुमाएका छन्। 6,448 गम्भीर र 18,600 जना सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2078-79मा 39,379 सवारी दुर्घटना हुँदा 2,883 जनाले ज्यान गुमाएका छन्। 7,282 जना गम्भीर र 25,722 जना सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2079-80मा 37,393 सवारी दुर्घटना हुँदा 2376 जनाले ज्यान गुमाएका छन्। 5,738 जना गम्भीर र 24,488 जना सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2080-81मा 35,404 सवारी साधन दुर्घटना हुँदा 2369 जनाले ज्यान गुमाएका छन्। 6,160 जना गम्भीर र 25,996 जना सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2081-82मा 43,165 सवारी साधन दुर्घटना हुँदा 2,549 जनाले ज्यान गुमाएका छन्। 6,976 जना गम्भीर र 37,283 जना सामान्य घाइते भएका छन्। यो तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्रै 1,88,476 सवारी साधन दुर्घटना भएको देखाउँछ। यी दुर्घटनामा 12,677 जनाले ज्यान गुमाएका छन् भने 32,604 जना गम्भीर घाइते भएका छन्। अब सडक सुरक्षाका सम्बन्धमा प्रमुख दलका चुनावी घोषणापत्रलाई पनि हेरौँ। काङ्ग्रेस, एमाले र रासोपाका चुनावी घोषणापत्रमा सवारी साधन दुर्घटनाको न्यूनीकरण, सडक सुरक्षा र यातायात सुधार जस्ता विषयहरू यस्ता छन्। नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा दुर्घटना रहित बाह्रै मास चल्ने सडक स्थानीय तहसम्म बनाउने भनेको छ। गाउँ बस्तीका लागि सुरक्षित पहुँच र सडक सूचना प्रणाली विकास गर्ने योजना अघि सारेको छ। त्यसका लागि सडक दुर्घटना कम गर्न सडकको डिजाइन तथा निर्माणबाटै सुरक्षाका उपायहरू उच्च प्राथमिकतामा राखी सडकको स्तरीकरण, यातायातका साधनको परीक्षण एवं सवारी चालकको निगरानी प्रणाली विकास गर्ने भनिएको छ। काङ्ग्रेसले भनेको छ, राष्ट्रिय सडक सुरक्षा प्रणाली एप निर्माण गरी यात्रु तथा सवारी चालकलाई हरेक सडकको वास्तविक समयको अवस्था, खास गरी चाप, दुर्घटना, प्राकृतिक विपत्ति तथा निर्माणको कारणले हुने अवरोध तथा पुनः सञ्चालन समयबारे सूचना प्राप्त गर्ने व्यवस्था गर्छौँ भनेको छ। यातायात क्षेत्रमा हरेक दिन भइरहेको दुखद दुर्घटना नेपाली जीवनको कठोर सत्य भएर रहेको भन्दै काङ्ग्रेसले यसलाई न्यूनीकरण गर्न राज्यका सबै प्रयासहरू केन्द्रित गर्ने बाचा गरेको छ। सडक दुर्घटनाको निष्पक्ष अध्ययन गरी सडक तथा सवारी साधनको अवस्था, सवारी चालक तथा यात्रुचाप जस्ता विषयहरूको सुधार तथा कार्यान्वयनमा कठोर हुन सम्बन्ध निकायहरूलाई साधन स्रोत र कानुनी प्रबन्धबाट सक्षम बनाउने भनिएको छ। साथै सडकको प्रयोग र यातायात सुधारका लागि सबै सवारी चालकको नागरिक चेतना र सवारी साक्षरतामा काम गर्ने प्रतिज्ञा काङ्ग्रेसले गरेको छ। नेकपा एमाले आफ्नो घोषणापत्रमा सुरक्षित, छिटो र आरामदायी यातायात सेवाका लागि सडकको गुणस्तर सुधारमा योजनाहरू केन्द्रित गर्ने बाचा गरेको छ। यात्रा अवधिलाई सुरक्षित बनाउन र यात्रा अवधिमा यात्रुलाई आवश्यक पर्ने पूर्व तयारीका सूचना समयमै उपलब्ध गराउने यातायात सेवाका मापदण्डहरू निर्माण गरी लागू गर्ने भनेको छ। सडक सुरक्षाका सबै उपाय अवलम्बन गरी दुर्घटना न्यूनीकरण गर्ने दावी गरेको एमाले जोखिमयुक्त सडक क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने र निश्चित दूरीमा टर्मा सुविधाको प्रबन्ध गर्ने भनिएको छ। साथै सबै गाउँपालिकालाई सबै मौसममा चल्ने कम्तीमा एक सडकको योजना अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको आफ्नो बाचा पत्रमा यातायात क्षेत्रलाई ठूलो महत्त्व दिएको छ। यातायात क्षेत्रको सिन्डिकेट पूर्ण रूपमा खारेज गर्ने, विद्युतीय बसमा कर सहुलियत दिने, महिलाका लागि ब्लू बस सञ्चालन गर्ने भएको छ। सडक सुरक्षाका लागि जीपीएस ट्र्याकिङ, एआईमा आधारित ट्राफिक व्यवस्थापन प्रणाली लागू गर्ने भनेको छ। सार्वजनिक यातायात सुधार र सुरक्षित यात्रामा जोड दिएको रासोपाले पहिलो वर्षमै दुर्घटना दरमा भारी गिरावट ल्याउने लक्ष्य राखेको छ।
दर्शकहरू, यातायात सुधारका लागि विशेष गरेर दलहरूले विभिन्न समयमा आफ्ना घोषणापत्रमा यस्ता विषयहरू समावेश गर्छन्, तर ती घोषणापत्रमा मात्रै सीमित हुने गरेका छन् र विशेष गरेर नेपालमा सडक दुर्घटना हुने विभिन्न कारणहरू छन्। सडकको अवस्था होला, सवारी साधनको अवस्था, सवारी चालकको लापरवाही, यस्ता कारणहरू मुख्य कारण हुन् र प्राविधिक रूपमा सक्षम नरहेको सडकमा क्षमताभन्दा बढी यात्रु बोक्ने, तीव्र गतिमा चलाउने, पैदल यात्रीले बाटो काटिदिने, चालकलाई यात्रुले अनुचित प्रकारको दबाब दिने, यी यावत कारणहरू पनि दुर्घटनाका कारणहरू छन्। र विशेष गरेर सवारी दुर्घटना कम गर्न कुनै एक पक्ष मात्रै लागेर पनि हुँदैन, यो सम्भव छैन। यसमा सरकार, निजी क्षेत्र तथा आम जनताको साथ र सहयोग पनि आवश्यक पर्छ। र विशेष गरेर पछिल्लो समय धादिङमा जुन दुर्घटना भएको छ, यो बस दुर्घटनाका बारेमा छानबिन गर्न सरकारले कार्यदल गठन गरेको छ। गृह मन्त्रालयले दुर्घटना छानबिनका लागि सहसचिवको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ र यस प्रकारका समिति कार्यदलहरू पनि पटक पटक गठन हुन्छन्, तर त्यसको कुनै ठोस परिणाम देखिँदैन सुधारका लागि। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जापान पठाइदिन्छु भन्दै धेरै युवाको बिल्लीबाट पार्ने व्यक्ति अहिले निर्धक्क एमालेको चुनाव प्रचारमा सक्रिय रहेको पाइएको छ। जो एमालेलाई जिताउन दिनरात मेहनत गरिरहेका छन् उनलाई पक्रेर अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने नेपाल प्रहरी चाहिँ लगभग सुतेको छ। ठगी आरोपमा जाहेरी परेर पक्राउ पुर्जी समेत जारी भएका व्यक्ति दीपबहादुर तामाङ हुन्। उनले धेरैसँग लाखौं रुपैयाँ असुलेर सम्पर्कविहीन भएको पीडितहरूको गुनासो छ। हामीले पटक पटक प्रयास गरेपछि सम्पर्कमा आएका दीपबहादुरले भनेका छन्, मैले पनि अरूबाट धोका पाएको छु, लिएको रकम फिर्ता गर्छु। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
फागुन 21 गते हुने निर्वाचन नजिकिँदै गर्दा नेकपा एमालेको चुनावी प्रचारमा संलग्न यी व्यक्ति हुन् लिखु तामाकोशी गाउँपालिका 1 रामेछापका 36 वर्षीय दीपबहादुर तामाङ। चुनावी प्रचारमा सक्रिय रहेका तामाङ विरुद्ध चाहिँ वैदेशिक रोजगारीको ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएको तथ्य सार्वजनिक भएको छ। रोजगारीको प्रलोभन देखाएर लाखौं रुपियाँ ठगी गरेको आरोपमा प्रहरीको फरार सूचीमा रहेका छन्। उनी विरुद्ध गत पुस 3 गते नै पक्राउ पुर्जी जारी भएको थियो। तर पक्राउ पुर्जी जारी भइसके पनि तामाङ खुल्लम खुल्ला चुनावी प्रचारमा सक्रिय रहेको पाइएको छ। तामाङले जापान पठाइदिने भन्दै रकम असुली गरेको आरोपमा गोर्खाका गोविन्द बहादुर विकसहित पीडितहरूले गत मङ्सिर 14 गते वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराएका थिए। सोही उजुरीका आधारमा अनुसन्धान अघि बढाउँदै तामाङ विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। तामाङले ललितपुरको कुमारीपाटीमा निम एजुकेसन नामक कन्सल्टेन्सी सञ्चालन गरेका थिए। जापान पठाउने नाममा धेरैबाट रकम असुली गरेपछि उनले कन्सल्टेन्सी पनि एक वर्ष अघि नै बन्द गरिसकेका छन्। जापानमा होटलमा काम लगाइदिने, मासिक 2,10,000 सम्म कमाई हुने आश्वासन तामाङले दिएको पीडितहरू बताउँछन्। 2 वर्ष बित्यो, न पीडितहरू जापान उड्न पाए न तामाङले असुल गरेको रकम नै फिर्ता गरे। अहिले तामाङ पीडितहरूको सम्पर्कमा समेत आउँदैनन्। गोर्खाका गोविन्द बहादुर विकबाट उनले 13,50,000 असुल गरेका छन्। विदेश जान ऋण लिएर बुझाएको रकम डुबेपछि गोविन्द तनावमा परेका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका विकले त्यही रकम डुबेका कारण आफ्नो पारिवारिक सम्बन्ध पनि बिग्रने अवस्थामा पुगेको दुखेसो पोखेका छन्।
लागत लाग्ने 8 लाख, अनि सेलरी हुन्छ 1.80बाट 2.10सम्म, अनि तपाईँको होटेल लाइनमा चाहिँ काम लगाइदिन्छु भनेर तपाईँको गर्दा गर्दा अहिले हामीलाई हुँदा हुँदा 14 लाखसम्म मेरो आफ्नो 13.5 लाख रुपियाँ दिएर अहिले 2 वर्ष भयो। 2024 फेब्रुअरी 7 तारिकमा पैसा हालेको सुरुमा र अहिलेसम्म पैसा हालिदिएको तपाईँको यत्रो वर्ष हुँदा पनि मान्छेलाई पठाएन, सिवाईमा त निकाल्यो, फेरि रिअप्लाई गर्दैछु भनेको तपाईँको 2025 डिसेम्बरमा एप्लाई गर्दैछु भनेको अहिलेसम्म त्यो अत्तोपत्तो छैन।
मान्छे सम्पर्कमा छ कि छैन?
मान्छे सम्पर्क नम्बर फेसबुकमा अनफ्रेन्ड, कार्यालय बन्द भएको तपाईँको 1 वर्ष ठ्याक्कै भयो र तपाईँको वाट्सएपमा खालि अनलाइनमा हल्का कुरो गरेर हुन्छ म गर्छु उताबाट पैसा आएपछि भन्नुहुन्छ।
कार्यालय पनि बन्द।
उता कुरा गर्दाखेरि मलाई पैसा पाएन, मेरो जिम्मेवारी होइन, मैले काम गरिदिएको हो, मैले एप्लाई चार्ज लिन्छु, अरू मलाई थाहा छैन, अरू पैसा उठा भन्ने लाग्यो। ऋण लिएर अहिले ब्याज तिर्न सकेको छैन। अब अहिले आफैले समाउने स्थिति भइसक्यो ऋण तिर्न नसकेपछि।
बाजुराका नरेन्द्र ओली पनि तामाङबाट ठगीमा परेका छन्। तामाङले उनीबाट 14 लाख रुपियाँ असुल गरेका छन्। तामाङले किस्ता किस्तामा रकम फिर्ता गर्छु भन्दै बाचा गरेका थिए, तर अहिलेसम्म पनि आफ्नो बाचा पुरा गरेका छैनन्। ऋणमै लिएको रकम डुबेपछि अहिले ब्याज समेत तिर्न नसक्दा ओली घर फर्किन सकेका छैनन्। ऋण दिनेहरू भने अहिले दिनकै घर धाउने गरेको उनी बताउँछन्। तामाङकै कारण आफू बिलख बन्दमा परेको ओली बताउँछन्। प्रहरीबाट समेत सहयोग नपाएपछि केही सिप नलागेर मिडियासम्म आउनु परेको उनको भनाइ छ।
प्रशासनमा गयो, प्रशासनले हेलचक्राइ गर्छ, हेर्दै हेर्दै नि एउटा त केस यताबाट उता जा भन्छ, उताबाट यता जा भन्छ, यताबाट उता जा भन्छ। अब लास्ट अन्तिम उपाय भनेको यही मिडियामा आउने उपाय हो कि यो मिडियाको थ्रोबाट अब केही गर्दा उसले चाहिँ मिडियाको यो न्युजहरू हेरेर उसको मन पनि होला नि त केही, ल हामीले यसको यस्तो भयो, घर परिवार यस्तो समस्यामा परेको छ भनेर के समस्या बुझेर उसले कन्ट्याक्टमा आउँछ कि भनेर यो स्थानसम्म आएको कि अहिले। उहाँलाई जसरी हुन्छ, जहाँ जो स्थानमा हुनुहुन्छ अहिले चाहिँ जता हुनुहुन्छ उहाँ, यो टेलिभिजन हेरिसकेपछि हाम्रो कन्ट्याक्टमा आएर आफ्नो जिम्मेवारीका साथ कति पैसा लिएको थियो, अब त ऋण त अब ब्याजकै ठाउँमा छ, सावा त हामीले पाउनु पर्यो नि, सावा त ऋण तिर्नु छ, घर परिवार पनि हामीबाट टाढा छ, त्यो ऋण सम्झिँदा त मुटु त जल्छ नि त अहिले। अब कसरी तिर्ने, घर परिवार कसरी मिलाउने, गाउँ समाज कसरी मिलाउने, गाउँलेको एक एक गरेर ऋण लगेको छ, अब कसरी तिर्ने, घरमा आइसके मान्छे माग्न,
पीडितहरूले आफूले बुझाएको रकम फिर्ता गरिदिन आग्रह गर्दा तामाङले गर के गर्ने हो, मसँग सुको छैन भाइ, अब मलाई मार्ने कि के गर्ने हो गर्दा हुन्छ भन्दै रिप्लाई दिने गरेका छन्। यो वाट्सएप म्यासेज हेर्नुहोस्। वाट्सएप मार्फत कहिलेकाहीँ सम्पर्कमा आउने गरेका तामाङले एमालेको राजनैतिक पहुँचको आडमा धम्की दिने गरेको पीडितहरूको गुनासो छ।
के भन्छ खालि उसको चाहिँ एउटा के छ भन्दाखेरि खालि पावरको र उसको नेता सम्बन्धीको घमण्ड मात्र निकाल्छ क्या। गर्छस् जहाँ जे गर्छस् गर, तैँले सकेको गर, ल भिड्ने भए भिड भनेर उसले त्यस्तो खुलम खुला भन्छ क्या।
जे गर्छ गर भन्छ।
दर्शकहरू, ठगीको आरोप लागेका निम एजुकेसन कन्सल्टेन्सीका दिपबहादुर तामाङसँग यस विषयको जवाफ लिएका छौँ, यो सुन्नुहोस्। दिपबहादुरजी, तपाईँ कहाँ हुनुहुन्छ अहिले? तपाईँलाई खुब मजाले धुमधामका साथ चुनाव लागिरहेछ होइन?
होइन, आफ्नै पीडा छ सर, चुनावको त कुरै छोड्नु न सर।
तपाईँले ठगी गरेका मान्छे रोइरहेछन्, तपाईँ भने मजाले चुनाव प्रचार गरेर हिँडिरहनु भएको छ। अर्कोतिर पक्राउ पर्ची जारी छ, तपाईँलाई पुलिसले पनि समात्दैन होइन?
होइन, त्यस्तो होइन हजुर। अब मैले हजुरलाई भने नि, अब सबै यो समस्या भएको कारणले अब अलिकति मन परिबन्धमै छु।
जापान पठाउने भनेर त्यत्रो लाखौँ रुपैयाँ असुल्नुभयो, न जापान पठाउनु भयो न त पैसा फिर्ता गर्नुहुन्छ, किन यसो गर्नुभएको? अहिले दुईजना हाम्रो सम्पर्कमा आएका छन्, बीसौँजनालाई यस्तै बिचलीमा पार्नु भएको छ अरे तपाईँले।
होइन, यस्तो छ, उहाँहरूले तपाईँले त्यो भन्नुभयो, तपाईँले भन्नु मलाई भन्नु ठिकै हो सर, तर तिनीहरूको चाहिँ के हो भने जस्तो म चाहिँ तपाईँ यहाँ एउटा मिडिएटर भयो सर, किनकि उहाँहरूको उता जापानमा चाहिँ कुरा भइरहेछ, तैपनि के छ भने अब सबै त्यो अमाउन्ट गएको त्यो त सबै उहाँहरूलाई थाहा छ, तैपनि मैले चाहिँ के छ बिचमा सहजीकरण गरिदिन्छु भने मैले पछिल्लो समय चाहिँ उहाँहरू उता सिधै कुरा गरिरहनु भएको छ फेरि, अनि तैपनि मैले बिचमा बसेर सहजीकरण गरिदिन्छु। किनभने गोविन्द विज्ञसँग चाहिँ अहिले भर्खर नै मेरो वाट्सएपमा कुरा भएको थियो।
हजुर,
अनि किनकि यसमा चाहिँ के छ भने अब म पनि तपाईँको एक हिसाबले त भिक्टिम नै परेको हो, अनि त्यही कारणले हजुरलाई चाहिँ मैले नि सबै यो डकुमेन्टहरू चाहिँ रेडी गरेको छु उताको, तिनीहरूले किनकि मसँग एउटा कुरा तिनीहरूसँग एउटा कुरा गरिरहेको छ, क्यान्डिडेटसँग एउटा कुरा गर्छ, मसँग एउटा कुरा गर्छ कि तपाईँ
तपाईँको खातामा पैसा जम्मा भएको छ, तपाईँ विरुद्ध पक्राउ पर्ची जारी भएको त थाहा छ नि
होइन, सबै थाहा छ मलाई। तपाईँ उहाँहरूसँग कोर्डिनेसन गर्दा गर्दा उहाँहरू उता एउटा कुरा गर्ने अनि उताको कुरा मलाई नभन्ने, किनकि मैले ल यस्तो यस्तो गरेको छ यिनीहरूले भनेर उता पनि मैले यिनीहरूलाई नै अपडेट गर्छु।
होइन? तपाईँको कन्सल्टेन्सीबाट प्रोसेस गरिसके पछाडि तपाईँले पठाउने कि नपठाउने त्यसको जिम्मा तपाईँले लिने हो कि होइन?
अपडेट गर्दा नि तपाईँ के छ भने होइन, अहिलेसम्म त रेस्पोन्स गरिरहेको तपाईँको, रेस्पोन्स नगरेर
रेस्पोन्स मात्र गरेर हुन्छ? तपाईँको म्यासेज हेरियो, गर्न सके गर, एक सुको पैसा छैन मार्ने भए मार भनेर तपाईँले त्यस्तो हिसाबले पनि म्यासेज गर्नुभएको छ। त्यत्रो ऋण लिएर तपाईँलाई पैसा बुझाएको छ, अनि ती मान्छेहरू चाहिँ नि त्यत्तिकै मर्ने अवस्था त ती मान्छेहरूको भयो। त्यो
होइन, त्यो समस्या म पनि बुझ्छु, उनीहरूको ठाउँमा भए म पनि मैले पनि त्यही गर्थेँ होला, किनकि मैले चाहिँ के छ भने उनीहरू समस्यामा पर्नु भनेको म पर्नु बराबर हो, त्यही कारणले मैले चाहिँ सहजीकरण गरिदिन्छु, तिनीहरूको काम छिटो भन्दा छिटो उता पनि तपाईँ कसरी हुन्छ तिनीहरूलाई नै मैले अब प्रोसेस अगाडि बढाएको छु, जसरी हुन्छ काम
कसरी बिग्रियो काम भन्नु त कहाँ अड्केको छ? तपाईँले पैसा कहाँ दिनुभएको छ? त्यो
पैसा सबै उतै गएको तपाईँको, उहाँहरूलाई सोध्नुहोस् तपाईँले होइन, अथवा म उहाँहरूसँगै बसेर तपाईँका अगाडि कुरा गरौँ न।
कता गएको, कसलाई पठाएको?
जापानमा तपाईँको सिर्जना पुन भन्नेले पठाएको सबै
सिर्जना पुन भनेको को हो?
त्यही जापानमा हुने व्यक्ति हो त्यो मेन मान्छे चाहिँ उयो, उसले पहिलेदेखि त्यस्तै काम गर्छ होइन, उसले चाहिँ उता बसेर काम गर्ने, एकजना बङ्गालीसँग चाहिँ जापानमा चाहिँ दुई तिनवटा कम्पनीसँग उसले सहकार्य गरेर काम गर्ने। उसले
अनि किन काम भएन त? उनीहरूलाई किन पठाउन सक्नु भएन त? कुरो कहाँ बिग्रियो?
कुरो के हो भने तपाईँको हामीले यहाँबाट अन टाइममै काम गर्यो, तर बिचमा विविध कारणले गर्दा उताबाट तपाईँको डकुमेन्ट पठाइएन। डकुमेन्ट नपठाइसकेपछि यहाँ तपाईँको डेट जुन त्यो सिओएको डेट एक्सपायर भइसकेपछि फेरि उनीहरूले के गर्यो भने हामी रिएप्लाई गरिदिन्छौँ, पैसा सबै हाल्नुहोस् भन्यो, अनि सबै पैसा हामीले उता पठायौँ। अनि तपाईँको लगभग 1 इयर नै क्रस भइसक्यो, उनीहरूले रिजल्ट पनि दिनु सकेन। रिजल्ट दिनु सक्दैन भने पैसा चाहिँ रिटर्न गर्न भन्दाखेरि तपाईँको होइन रिजल्ट नै आएको छैन, रिजल्ट आउँछ, तिमीहरूको काम हुन्छ, अहिले सबै कामहरू ढिलो भइरहेछ भनेर उहाँहरूले अहिलेसम्म आश्वासन दिइरहेको। र क्यान्डिडेटसँग नि कुरा भएको र क्यान्डिडेटसँग चाहिँ के पछिल्लो समय के भएछ भने उहाँले के के गाली गलौज चाहिँ के के गरेपछि उहाँले बिचमा ब्लक नै गर्नुभएछ उहाँहरूलाई। अनि फेरि पछि मैले तपाईँ उहाँको अर्को नम्बर पत्ता लगाएर उहाँसँग कन्ट्याक्ट गराएर क्यान्डिडेटसँग यो नम्बरमा कुरा गर्नु भनेर नम्बर पनि मैले उपलब्ध गराइदिएँ। अनि पछिल्लो समय उहाँहरूसँग कुरा भएको
अब तपाईँ अहिले चाहिँ नि हामीसँग यसरी चाहिँ नि सानो स्वरमा बोलिरहनु भएको छ, तर पीडितहरूले फोन गर्दाखेरि तपाईँ धम्काउने, राजनैतिक पहुँचको आडमा चाहिँ नि थर्काउने गर्नुहुन्छ अरे।
होइन। यस्तो छ सर, तपाईँ उनीहरूलाई मैले तपाईँको के छ भने उनीहरूले तपाईँले भन्नुभयो होला, किनकि मान्छे जो मान्छेले पनि के छ भने अब सत्यता बोल्नको लागि चाहिँ मैले फलानाले यस्तो गर्यो ढिस्कानाले यस्तो गर्यो भन्ने हो। किनकि वास्तविक चाहिँ के हो भने तपाईँको मैले उहाँहरूले तपाईँको मलाई केही नभनिकन म त्यतिकै मान्छेले उ गर्दिनँ हजुर, किनकि म पनि बुझ्ने मान्छे हो र मान्छेको समस्या बुझ्छु। तर यसपालि चाहिँ के भने काम गर्दै जाँदाखेरि मानिसले
खै त समस्या बुझेको? 2 वर्ष भयो तपाईँलाई पैसा बुझाएको, मान्छेको घरमा दिनदिनै ऋण दिने मान्छे ढोका ढोकामा आइरहेको छ, घर जाने सक्ने फर्किन सक्ने परिस्थिति छैन, मान्छेको सम्बन्ध बिग्रिसक्यो, श्रीमतीसँग सम्बन्ध बिग्रिएको छ, बाबुआमासँग सम्बन्ध बिग्रिएको छ। यही हो तपाईँले बुझेको अहिलेसम्म?
अनि यस्तो हो सर, मैले लिएर तपाईँको उहाँको चाहिँ मैले काम नगरेर जस्तै
काम गरेकै होइन नि, काम गरेको भए त उहाँहरू त जापान पुगिसक्नुहुन्थ्यो नि। पैसा तपाईँको खातामा बुझा हो, तपाईँको कन्सल्टेन्सीलाई विश्वास गरे हो नि उहाँले, होइन?
यहाँ सुन्नु न सर, उहाँहरूको सिओई आएको होइन, विश्वास गरे हो, उहाँहरूको सिओई नि आयो। पछि तपाईँको विविध कारणले गर्दा उहाँहरूको 3 महिने भनेपछि 90 दिनको डेट एक्सपायर भएपछि फेरि रिएप्लाई गर्छु भनेर जापानबाट रिएप्लाई गरेर रिएप्लाई गरेको पेपरहरू नै उहाँलाई पठाउनु भयो। तर बिचमा तपाईँको के भयो भने हरेक समस्या आयो, ढिलो भयो, रिजल्ट आउन ढिलो भयो भने अस्ति भर्खर मेरो तपाईँ 13-14 महिनामा बल्ल तपाईँ 2-3 जनाको रिजल्ट आयो। काम चाहिँ भइरहेछ, तपाईँ काम नभएको होइन, तर कामै नहुने हो भने तपाईँको उनीहरूले पनि हाम्रो सर्भिस चार्ज सर्टेन काटेर पैसा फिर्ता गर्छु भनिरहेको छ उनीहरूले पनि तपाईँको।
उहाँहरूलाई जापान जानु पनि छैन, त्यो आफूले लिएको ऋण तिर्नुपर्ने छ, ब्याज पनि बढेर कति भइसक्यो। तपाईँले पैसा कहिले फिर्ता गर्ने ल भन्नुहोस् त, यो रेकर्ड रहन्छ हाम्रो।
भनेपछि आज तपाईँको 24 तारिक होइन सर?
हजुर,
अब के हुन्छ भने अब टाइम जस्तै मैले हजुरसँग बोलेपछि उता नि मैले त्यही हिसाबले कोर्डिनेसन गरेर उहाँलाई सर्भिस
तपाईँले त यहाँ बोल्नु पर्यो, यो रेकर्ड हुन्छ, आज प्रसारण पनि हुन्छ सर।
त्यही त नि, अब त्यो नगर्नु किनकि म्याक्सिमम् 15 डेजमा तपाईँको उहाँहरूको त्यो केसमा जसरी हुन्छ सल्टाइदिन्छ।
15 डेजमा तपाईँले सल्टाउनुहुन्छ, 15 डेजपछि हामी फेरि यो विषयलाई प्रसारण गर्छौँ।
हजुरले मैले के अनुरोध गरेँ भने 15 डेजमा उहाँहरूले उहाँहरूको काम सल्टेर हजुर कहाँ चाहिँ अथवा मैले नै हजुरलाई कल गर्छु, ल सर मैले सल्टाइदिएँ भनेर, त्यसपछि तपाईँ हामी बसेर सरसल्लाह गरौँला सर, किनकि मेरो पनि त्यस्तो कामहरू धेरै छ, तपाईँ मार्फत नै सरसही गर्नुपर्ने हुन्छ मैले पनि भोलि।
त्यो पैसा फिर्ता गर्नुहोस्, अरू हामीलाई केही पनि थाहा छैन है।
हजुर ल हस् हस्।
दर्शकहरू, 15 दिन पछाडि यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ। अहिलेलाई हामी यो विषयमा यति नै भन्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या गुनासा पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटारमा न्यूज 24 टेलिभिजनको कार्यालय रहेको छ। तपाईँ आउनुहोला, तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।